यो नागलाई अलिकति जुम गर्ने भने यस्तो देखिन्छ, हेर्नु। कस्तो डर लाग्ने छ यार, डर लाग्दो छ। यो चाहिँ हो पहिलाको भालु पहाड, अहिलेको भाइरल डाँडा। र यो चाहिँ किन पनि विशेष छ भने यो दुईटा डाँडोबाट काटिएर सडक निकासा गरिएको छ। पहिले त त्यस्तो थिएन यो, अहिले चाहिँ पुरै चेन्ज भएर रहेछ। लगभग 5-6 वर्ष अघिसम्म चाहिँ यहाँ केही पनि थिएन। अहिले त्यहाँ शिवजीको पेन्टिङ गरिएको छ। र अनौठो चाहिँ के छ भने यो दुईटा पहाडको बिचबाट सडक आएको हुनाले चाहिँ अनौठो लाग्छ धेरैजनालाई। र पहिला चाहिँ यसलाई भालु पहाड भनिन्थ्यो, यहाँ केही पनि थिएन, यो पनि डाँडा नै थियो। अहिले चाहिँ काटेर यहाँ यो शिव महादेवको यो वासस्थान जसरी यसलाई सजाइएको छ। यहाँ पनि यो केही पनि थिएन, यहाँ पनि यो पनि डाँडालाई चाहिँ ताछेर यहाँ खाजा खाने बनाइएको छ। र यहाँ जाँदा चाहिँ यो डाँडोमा नागको पिक्चर, नागको मूर्ति राखिएको रहेछ। पहिला चाहिँ यहाँ केही पनि थिएन, एन्टी लाइट पऱ्यो है। र यो पहिलाको भालु डाँडा, अहिलेको भाइरल डाँडा, भालु पहाड। यहाँ पनि यो बाटो जस्तो बनाएर रहेछ यार। यहाँ कुटी होला यो महादेवको, को बस्छ यहाँ? भालु पहाडलाई पर्यटकीय गन्तव्य बनाइएको छ। पहिला यहाँ केही पनि थिएन। यहाँ पनि डोजर हालेर बाटो बनाइएछ। यहाँ चाहिँ सायद कोही साधु सन्त बस्ने जस्तो ठाउँ छ, यस्तो बनाइयो है। यो चाहिँ गजब छ कि नाग देवता।
मोटो मान्छे।
यहाँ चाहिँ यो नाग देवताको पुरै यो बेरेर बनाइएको छ। यस्तो यस्तो पूजापाठ पनि गरिरहनु रहेछ नाग। यो चाहिँ कपिलवस्तुमा पर्छ है, कपिलवस्तुमा पर्छ। चन्द्रौटादेखि भालुबाङको बिचमा यो ठाउँ चाहिँ पर्छ। यो नागलाई अलिकति जुम गर्ने भने यस्तो देखिन्छ, हेर्नु। कस्तो डर लाग्ने छ यार, डर लाग्दो छ। ल, यो चाहिँ यहाँबाट भालु पहाड पहिला, अहिले भाइरल डाँडा। र यो यता गएपछि कपिलवस्तु, नारायणगढ, काठमाडौँ जाने बाटो, यो चाहिँ नेपालगञ्ज दाङतिर जाने बाटो। र यहाँ चाहिँ शिव महादेवको फोटो खिच्ने, यहाँ चाहिँ यो पुरै पहाडमा पेन्टिङ गरिएको छ शिवजीको फोटो यसरी। र व्यापार व्यवसाय गर्ने अथवा टुरिस्ट भनौँ न, लोकल टुरिस्टहरूलाई, आन्तरिक पर्यटकहरूलाई चाहिँ यसले फाइदै गरेको छ। यहाँ चाहिँ नाग, ओहो ल है। यो चाहिँ हो कपिलवस्तु जिल्लामा पर्ने चन्द्रौटादेखि धानखोला, दाङको धानखोलाको बिचमा पर्ने यो ठाउँ हो। यहाँबाट देख्दो रहेछ गजबको नाग। यहाँ फोटो खिच्नेहरूको घुइँचो छ।